हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 28 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 11 तारिक ज्येष्ठ शुक्ल पूर्णिमा तिथि पर्दैछन्। नेपाल सम्बत 1145 तसला थ्व पुन्हि ज्येष्ठा नक्षत्र र ज्येष्ठ नक्षत्रलाई पनि जन्मकालिक समयका आधारमा दोषयुक्त मानिन्छ। ज्येष्ठ पिराहा भन्ने हुन्छ। आज जन्मेका शिशुको स्वस्ति शान्ति गरिदिनु विशेष राम्रो हुन्छ। ब व करण साध्य योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न चिनाका किसिमहरू बनाएका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाणसहित सप्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ। तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनुपर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ क्या हो कसो हो भनेर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, होइन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यौँ भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला, हृदयङ्गम गर्नुहोला, प्रयोगमा ल्याउनुहोला। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन्। कामको दायित्व बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आर्थिक अभावले सताउन सक्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। होसियार रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। आर्थिक अभावले भने अलि सताउने देखिन्छ। व्यवसायमा केही उतार चढाव आउला। पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि भने अनुकूल समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। व्यापार व्यवसायमा विस्तार हुनेछ। कृषि कर्म र चौपायाबाट पनि प्रशस्त लाभ हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पाइनेछ। आय आर्जनका स्रोत बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको आर्जन होला। आम्दानीका विभिन्न माध्यम पनि फेला पर्नेछन्। यात्राको योग छ। रोजगारीमा बाधा साथै प्रतिकूल स्थानान्तरणको जस्ता कुराहरू आइपर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने छर छिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान रहनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। पति पत्नी बीच असमझदारी बढ्न सक्छ। आय आर्जनको कमीले वाद विवाद पनि हुन सक्छ।
धनु राशि,
धनुराशिका लागि भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिन सक्छन्। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लाभ उठाउन सकिनेछ। कृषि र पशुपालनबाट फाइदा होला। गरेको यात्रा उपलब्धिमूलक बन्नेछ र काममा उत्साह जाग्नेछ। सन्तानबाट पनि सुख मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ भने कुटुम्ब वा आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। वैदेशिक रोजगारीको काममा भने केही समस्या आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। मित्रजनसँग मनमुटाव हुन सक्छ। विश्वासमा परेकाले धोका दिन सक्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 28 गते बुधबारको लागि विशेष काममा।
अग्रसरता देखाउनु पर्ने समय र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:36 देखि मध्याह्न 12:21 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 3:42 देखि 4:21 रहन्छन्। राहुकाल मध्याह्न 12:03 देखि 1:37 रहन्छन्। यस अर्थमा आज अभिजित मुहूर्त मान्दाखेरि बिहानको 11:36 देखि 12:03 मात्रै मान्दा राम्रो हुन्छ। त्योभन्दा पछाडि राहुकाल सुरु हुँदैछन्। यमघण्टकाल बिहानको 6:53 देखि 8:36 रहन्छन्। गुलिककाल बिहानको 10:20 देखि 12:03 रहन्छन्। यस अर्थमा आजलाई अगाडि गुलिक समयले पछाडि राहुकालले अभिजित मुहूर्तलाई खप्टिएका कारणले गर्दा अभिजित मुहूर्त दोषयुक्त रहे। त्यस अर्थमा ब्रह्म मुहूर्त बिहानको 3:42 देखि 4:21 नै मान्दा राम्रो रहन्छ नयाँ काम ठुलो कामका लागि। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठुलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो देखिन्छ। त्यहाँ तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद जे छ त्यहाँ पूजा गर्नु अनि यात्रामा जानु राम्रो हुन्छ भने साहित्य जोडिएका कामहरू चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, पन्ना हरियो वस्तुको काम गर्न, वाद विवाद, मुद्दा मामिला जस्तो कामहरू पनि राम्रो साहित्य जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। यो हप्ताभरि हामीले तोडफोड नगरिकन, नबिगारिकन, नभत्काइकन वास्तु दोष कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा राख्दैछौँ गएको शुक्रबारदेखि भोलि बिहिबारसम्म। र यदि तपाईँको घरमा विभिन्न किसिमका वनस्पतिहरू रोपिएका छन् भने, विभिन्न किसिमका भन्नाले रङ अलग अलग देखिने, स्वाद अलग अलग आउने, आकार प्रकार अलग अलग किसिमका पत्ताहरू, हाँगाहरू, फलहरू, बिरुवाहरू छन् भने सम्झनुहोस् तपाईँका सबै किसिमका वास्तु दोषहरू गए। लामो किसिमको दुबो, अलिअलि लामो किसिमको पातलो किसिमको तुलसीको बोट, रातो फुल फुल्ने, छिर्के मिर्के फुल फुल्ने, सानो सानो पुथ्रे पुथ्रे किसिमको धुपी, अन्य गोदावरी, बाबरी, यस किसिमका विभिन्न रङ र विभिन्न किसिमका स्वाद हुने किसिमका जस्तो बारी नै छ तपाईँको भने उखु रोप्न सक्नुहुन्छ। अन्य साना साना बिरुवाहरू घरको नजिक नजिक र अलि टाढा टाढा अलि ठुल्ठुला किसिमका बिरुवाहरू जुन रुख लड्दाखेरि तपाईँको घरमा आइपुग्दैन, जुन रुखको पुरै छाया छ्याप्पै आइपुग्दैन, त्यतिमा तपाईँले मजाले रङ, स्वाद, आकार, प्रकार मिलाएर बिरुवाहरू रोप्नुभयो भने सबै किसिमका वास्तु दोष गए। अब फेरि कोठामा बस्नुहुन्छ, एउटा घर सामान्य छ अथवा कम्पाउन्ड सानो छ भने तपाईँले गमलामा रोप्न सक्नुहुन्छ, तर विभिन्न किसिमका कमसेकम रङ चाहिँ अलग अलग किसिमका रङका बिरुवाका फुलका बिरुवाहरू रोप्नुभयो भने राम्रो, अलग अलग स्वादका भयो भने झन् धेरै राम्रो, अलग अलग आकार प्रकारका भयो भने अति नै राम्रो। यसरी वास्तु दोष व्यवस्थापन गर्न सक्नुहुन्छ। अन्य कुनै ठुलो तोडफोड केही पनि गरिरहनु पर्दैन। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।